हेलो साथीहरू, नमस्ते नमस्कार साथीहरू, गुड इभिनिङ, शुभ सन्ध्या सबैजनालाई। स्वागत छ साथीहरू तपाईहरुलाई शिक्षक सेवा आयोगको चाहिँ यो महिना पछि खोलाउने प्रथम पत्रको नमूना प्रश्नोत्तर सेट के अरे चौथोमा तपाईहरुलाई धेरै स्वागत गर्न चाहे साथीहरू। र तपाईहरुलाई जानकारी दिन चाहे कि तपाईहरु यसरी नै निरन्तर लोकसेवा शिक्षक सेवा आयोगको चाहिँ प्रथम पत्रको तयारीमा जुट्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला साथीहरू। म तपाईहरु समक्ष उपस्थित भइसकेको छु तपाईहरुको सहयात्री के अरे तपाईहरुको चाहिँ प्रथम पत्रको नमुना सेट 3 लिएर। र साथीहरू अब हामी जानेछौँ आजको पहिलो प्रश्नतिर। 25वटा प्रश्न रहेछ, अन्तिम समय हेर्नुहोला र कमेन्ट मार्फत चाहिँ जानकारी दिन नछुटाउनुहोला। यहाँ भनेको छ सूर्यबाट विभिन्न ग्रहहरूको दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो? अप्सन ए बुध शुक्र मङ्गल पृथ्वी बृहस्पति शनि, अप्सन बी शुक्र मङ्गल पृथ्वी शनि बृहस्पति अरुण, अप्सन सी मङ्गल पृथ्वी बृहस्पति शनि अरुण वरुण, अप्सन डी पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुणलाई चाहिँ सूर्यबाट विभिन्न के अरे दूरीका आधारमा चाहिँ मिलायो भने अप्सन नम्बर डी यसको सही उत्तर हुन जान्छ प्रश्न नम्बर 1 ले मागेको। ल साथीहरू यस्तै रोचक रोचक प्रश्नहरू छ, अन्तिम समय हेर्नुहोला कृपया र जानकारी पुरै लिएर जानुहोला है साथीहरू। ल एक सक्यौँ हामी अब, र एक पछि हामी जानेछौँ, तपाईँहरूलाई थाहै होला प्रश्न नम्बर हाम्रो अर्को आउनेछ। र साथीहरू अर्को प्रश्न हाम्रो हुनेछ, ल हेरौँ त प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 मा के सोधेको छ, थाई नदीहरू नभएको महादेश कुन हो? Option A Australia, option B Europe, option C Uttar America, option डीमा रहेको छ दक्षिण अमेरिका। र यसको सही उत्तर के हुन्छ साथीहरू? अप्सन नम्बर ए नै हुन्छ। यानि अस्ट्रेलियामा के छ भन्दाखेरि थाई नदीहरू यानि पर्मानेन्ट नदीहरू त्यहाँ छैन है साथीहरू। ल अप्सन नम्बर एमा तपाईँहरू पनि टिक लगाउनु होला त। अनि त्यसपछि दुई सकेपछि हामी जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा ध्यान दिनु होला, यहाँ भनेको छ तलका कथन अध्ययन गरी उत्तर छान्नुहोस्। अप्सन ए नेपालको उत्तर दक्षिण सरदर चौडाइ 193 किलोमिटर रहेको छ। अप्सन बी नेपालले विश्वको क्षेत्रफलको 0.3% भूभाग ओगटेको छ। अनि यहाँ हेर्नु त अप्सनहरूमा रहेको छ, एमा रहेको छ तपाईँहरूको ए ठिक, बी बेठिक, बीमा रहेको छ ए बेठिक बी ठिक, सीमा रहेको छ दुवै ठिक, डीमा रहेको छ दुवै बेठिक। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, ए ठिक र दुई बेठिक है साथीहरू। ल अनि त्यसपछि जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा भनेको छ भारत छोड आन्दोलन कसको नेतृत्वमा भएको थियो? Option A doctor Rajendra Prasad, option B Pandit Jawaharlal Nehru, option C Mahatma Gandhi, option D माथिका कुनै पनि होइन। र प्रश्न नम्बर 4 ले मागेको सही उत्तर हो अप्सन नम्बर सी महात्मा गान्धीको पालोमा चाहिँ के भएको त साथीहरू भारत छोड आन्दोलन को नेतृत्व चाहिँ महात्मा गान्धीले नै गर्नुभएको थियो। त्यसैले अप्सन नम्बर सी यसको सही उत्तर हुन जान्छ है साथीहरू। ल प्रश्न नम्बर 4 पनि सक्यौँ, हामी जानेछौँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा रहेको छ नेपाल सम्बत प्रचलनमा ल्याउने शङ्खधर साख्वालाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो त? अप्सन ए विक्रम सम्वत 2056 8 महिना 2 गते, अप्सन बी विक्रम सम्वत 2065 7 महिना 8 गते, अप्सन सी 2065 8 महिना 8 गते, अप्सन डी 2058 6 महिना 19 गते। र प्रश्न नम्बर 5 ले मागेको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्वत 2056 साल 8 महिना 2 गते है। ल जब प्रश्न नम्बर 6 मा, प्रश्न नम्बर 6 मा रहेको छ राष्ट्रिय जनगणना 2078 बमोजिम नेपालमा बौद्ध धर्मको जनसङ्ख्या कति रहेको छ? अपडेटबाट अप्सन ए 81.19%, अप्सन बी 8.21%, अप्सन सी 5.09%, अप्सन डी 3.17%। र प्रश्न नम्बर 6 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी 8.21% चाहिँ नेपालमा बौद्ध धर्मको जनसङ्ख्याहरू बसोबास गरिरहेको छ 2078 को जनगणना बमोजिम है साथीहरू। ल अनि प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा भनेको छ महाभारत अनुसार अर्जुनको पिता को थिए? Option A Dharmaraj, option B Durvasa, option C Indradev, option D Ashwini Kumar. र प्रश्न नम्बर 7 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी इन्द्रदेव। महाभारतका अनुसार चाहिँ अर्जुनको पिता चाहिँ इन्द्रदेव थियो है साथीहरू। ल प्रश्न नम्बर 7 पनि रोचक रहेको छ, धर्म संस्कृतिबाट सोधेको छु। र साथीहरू तपाईँहरूलाई च्याप्टर वाइज सबै क्वेसनहरू समावेश गरेको छु, हेर्नुहोला र आफै मूल्याङ्कन गर्नुहोला सोधेको। हेरौँ प्रश्न नम्बर 8 मा रहेको छ।
समूह 1 र समूह 2 बिचमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 मा रहेको छ विद्युतका पिता, त यसको सही उत्तर अनि कति के छ बीमा रहेको छ आविष्कारकका पिता, अप्सन सीमा रहेको छ सापेक्षतावादको सिद्धान्त, अप्सन डीमा रहेको छ टेलिफोनको सिद्धान्त। ल यसको सही उत्तर के हुन्छ साथीहरू जोडा मिलाउनु त? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, यानि ए को 3, बी को 4, सी को 1 र डी को 2। ल हेरौँ, विद्युतको पिता भनेर माइकल फ्राडे, आविष्कारका पिता भनेर तपाईँको थोमस एल्वा एडिसन, सापेक्षतावादको सिद्धान्त चाहिँ अल्बर्ट आइन्स्टाइन र अर्को चाहिँ टेलिफोनको आविष्कारक ग्राहम बेल। ल हेरौँ प्रश्न नम्बर 9मा। प्रश्न नम्बर 9मा रहेको छ तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? अप्सन ए पाल, अप्सन बी साल, अप्सन सी नाल, अप्सन डी खाल। र प्रश्न नम्बर 9 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै पाल। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई पाल भनिन्छ है साथीहरू। ल प्रश्न नम्बर 9 पनि सक्यो र अब हामी जानेछौँ आजको अर्को प्रश्नमा। र हाम्रो अर्को प्रश्न हुनेछ 9 पछि प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ संयुक्त राष्ट्र सङ्घीय बालकोष UNICEF यानि युनिसेफको प्रधान कार्यालय कहाँ रहेको छ? Headquarter. Option A London, option B Geneva, option C New York, option D Tokyo. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी न्युयोर्कमा चाहिँ युनिसेफको प्रधान कार्यालय रहेको छ। तपाईँहरू सबैलाई जानकारी गराउन चाहे है साथीहरू। ल अनि त्यसपछि प्रश्न नम्बर हाम्रो 10 पनि सक्यो र 10 पछि जाउँ 11मा। 11मा भनेको छ छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? अप्सन ए स्थानीय तहको अध्यक्ष, अप्सन बी स्थानीय तहको उपाध्यक्ष, अप्सन सी सम्बन्धित वडाको वडा अध्यक्ष, अप्सन डी सम्बन्धित वडाको वडा सदस्य। र प्रश्न नम्बर 11 ले मागेको सही उत्तर पनि अप्सन नम्बर ए नै हुन्छ। स्थानीय तहको अध्यक्ष चाहिँ के रे छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्षमा रहने गर्दछ है साथीहरू। ल प्रश्न नम्बर 11 पछि जाउँ प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा रहेको छ यहाँ इन्चोन घोषणाबाट। यसमा सोधेको छ इन्चोन घोषणाका दूरदृष्टि कतिवटा रहेका छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 43वटा, अप्सन डी 10वटा। र प्रश्न नम्बर 12 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै साथीहरू। इन्चोन घोषणाका दूरदृष्टिमा जम्मा 7वटा दूरदृष्टिहरू समावेश रहेको छ। ल प्रश्न नम्बर 12 पनि सक्यौँ। जब प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13मा के सोधेको छ UNESCO यानि युनेस्को अनुसार शिक्षा वा सिकाइका खम्बाहरूमा दिएका मध्ये कुन पर्दैन? चारवटा खम्बामा कुन पर्दैन? अप्सन एमा रहेको छ जान्नका लागि सिकाइ, अप्सन बीमा रहेको छ गर्नका लागि सिकाइ, अप्सन सीमा रहेको छ केही बन्नका लागि सिकाइ र अप्सन डीमा रहेको छ द्वन्द्व सिर्जनाका लागि सिकाइ। र यसमा चाहिँ नपर्ने चाहिँ अप्सन नम्बर डी नै हो साथीहरू, द्वन्द्व सिर्जनाका लागि सिकाइ मिल्दैन है साथीहरू। ल प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा सोधेको छ द्वन्द्वलाई खराब मानी यसलाई हटाउनुपर्छ भन्ने मान्यता द्वन्द्वको कुन अवधारणाले राख्दछ त? अप्सन ए मानव सम्बन्ध अवधारणा, अप्सन बी परम्परागत अवधारणा, अप्सन सी आधुनिक अवधारणा, अप्सन डी माथिका कुनै पनि होइन। र प्रश्न नम्बर 14 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी परम्परागत अवधारणाले चाहिँ द्वन्द्वलाई खराब मानेर यसलाई हटाउनुपर्छ भन्ने मान्यता राख्दछ साथीहरूलाई। 14 पछि जाउँ प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15 पनि रोचक रहेको छ। यसमा भनेको छ नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रियालाई सिकाइ भनेर परिभाषित गर्ने विद्वान को हुन्? Option A Woodworth, option B Skinner, option C Crow and Crow, option D Calvin. र प्रश्न नम्बर 15 ले मागेको सही उत्तर चाहिँ अप्सन नम्बर ए नै वुडवर्थले चाहिँ यो परिभाषा गरेको हो। ल प्रश्न नम्बर 15 पनि सक्यो साथीहरू। र प्रश्न नम्बर 15 पछि जानेछौँ प्रश्न नम्बर 16मा हामी। प्रश्न नम्बर 16मा भनेको छ पहिचान वा परिचय खोज्ने अवस्था कुन उमेर समूहको विशेषता हो? अप्सन ए युवा अवस्था, अप्सन बी यौवना अवस्था, अप्सन सी किशोरावस्था, अप्सन डी शैशवावस्था। र प्रश्न नम्बर 16 मा आएको सही उत्तर हुन्छ अप्सन नम्बर सी किशोर अवस्थाको चाहिँ यो के हो विशेषता हो। किशोर अवस्थामा चाहिँ केटाकेटीहरूले आफ्नो पहिचान वा परिचय खोज्ने गर्दछ साथीहरू। ल त्यसरी नै जब प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा भनेको छ शिक्षकका 8वटा सक्षमता मध्ये सक्षमता नम्बर 6मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, अप्सन सी सञ्चार तथा सहकार्य, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। र प्रश्न नम्बर 17 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर डी निरन्तर सिकाइ र पेसागत विकास को व्यवस्था चाहिँ शिक्षकका सक्षमता नम्बर 8 मा समावेश गरिएको छ। ल जब प्रश्न नम्बर 18मा, प्रश्न नम्बर 18 मा भनेको छ लाल मोहर लागेको कागजात कुन अभिलेखको प्रकारभित्र पर्दछ त? अप्सन ए महत्त्वपूर्ण अभिलेख, अप्सन बी अति महत्त्वपूर्ण अभिलेख, अप्सन सी उपयोगी अभिलेख र अप्सन डीमा रहेको छ कम उपयोगी अभिलेख। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी अति महत्त्वपूर्ण अभिलेख अन्तर्गत चाहिँ लाल मोहर लागेको कागजातलाई राखिएको छ अथवा वर्गीकरण गरिएको छ साथीहरू। ल प्रश्न नम्बर 18 पनि सक्यौँ। जाउँ प्रश्न नम्बर 19मा। प्रश्न नम्बर 19मा रहेको छ बालबालिकाको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी कसको हुन्छ त? अप्सन ए शिक्षक, अप्सन बी प्रधानाध्यापक, अप्सन सी अभिभावक, अप्सन डी माथिका कुनै पनि होइन। र प्रश्न नम्बर 19 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै शिक्षकको चाहिँ यो पूर्ण जिम्मेवारी हो है साथीहरू, बालबालिकाको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने। ल प्रश्न नम्बर 19 पनि सक्यो। र साथीहरू प्रश्न कस्तो लागिरहेछ जानकारी दिनुहोला। अनि त्यसपछि जाउँ प्रश्न नम्बर 20मा। र प्रश्न नम्बर 20मा सोधिएको छ नेपालमा विद्यालय सामाजिक परीक्षकको सुरुवात कहिलेदेखि भएको हो? Option A Vikram Samvat 2060, option B Vikram Samvat 2062, option C Vikram Samvat 2065, option D Vikram Samvat 2070। र 20को कमेन्ट गर्नु त साथीहरू के हुन्छ यसको सही उत्तर? प्रश्न नम्बर 20 ले मागेको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी है, विक्रम सम्वत 2062 देखि यो सुरुवात भएको हो। जाउँ प्रश्न नम्बर 21मा। प्रश्न नम्बर 21मा के सोधिएको छ? Which of the following is not an element of socialization, यानि सामाजिकीकरणको तत्त्वभित्र कुन पर्दैन? Option A social information, option B language, option C social media and society, option D love and belongingness. र प्रश्न नम्बर 21 को सही उत्तर हुन्छ option number C social media and society चाहिँ के अरे सोसलाइजेसनको एलिमेन्ट अन्तर्गत पर्दैन है, बाँकी सबै पर्ने गर्दछ। ल जब आजको प्रश्न नम्बर 22मा, प्रश्न नम्बर 22मा भनेको छ फिर्मवेयर कहाँ समावेश हुन्छ? FIRMWARE। Option A SRAM, option B DRAM, option C ROM यानि रोम, अप्सन डीमा रहेको छ क्याचे। र यसको सही उत्तर हुन्छ option number C ROM, ROM, रोममा चाहिँ फिर्मवेयर के हुन्छ समावेश हुन्छ साथीहरू। ल यो चाहिँ आइसिटीबाट सोधेको छ, कम्प्युटर सूचना तथा प्रविधिबाट। हेरौँ प्रश्न नम्बर 23मा, 23 पनि चाहिँ साथीहरू सूचना सञ्चार तथा प्रविधिबाट नै सोधिएको हो। यसमा भनेको छ IEMIS version 5.1मा थपिएको नयाँ मोड्युल कुन हो? Option A EIE, option B CAS, option C PMT, option डीमा रहेको छ SIS। र प्रश्न नम्बर 23 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै EIE चाहिँ IEMIS version 2.5.1मा थपिएको मोड्युल हो। ल जब प्रश्न नम्बर 24मा, प्रश्न नम्बर 24 अब नेपालको कन्स्टिट्युसन संविधानबाट सोधिएको छ। नेपालको संविधानको धारा कतिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार बारेमा व्यवस्था गरिएको छ? अप्सन ए धारा 240, अप्सन बी धारा 239, अप्सन सी धारा 238, अप्सन डी धारा 237। र प्रश्न नम्बर 24 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी धारा 239मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारको बारेमा व्यवस्था गरिएको छ। जब आजको अन्तिम प्रश्न पनि संविधानबाट रहेको छ। यसमा सोधिएको छ नेपालको संविधानको धारा 51 को यहाँमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिको व्यवस्था गरिएको छ, जसमा जम्मा कतिवटा नीतिहरू उल्लेख गरिएको छ? अप्सन ए 12वटा, अप्सन बी 13वटा, अप्सन सी 14वटा, अप्सन डी 15वटा। र 25 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर सी नै 14वटा हो। हस्त साथीहरू, यति नै थियो तपाईँहरूको समक्ष आज राख्नुपर्ने प्रश्नहरू। र साथीहरू, प्रश्न मन परेमा तपाईँहरू च्यानललाई सदासधैँ सब्सक्राइब गर्न नभुल्नुहोला र च्यानलको इन्फर्मेसन तपाईँहरूको चाहिँ परीक्षार्थी साथीहरूलाई, शिक्षक सेवा आयोगको जतिजना तयारी गरिराख्नु भएको छ सबैलाई, सबै समक्ष सेयर गर्न पनि नभुल्नुहोला, ताकि उहाँहरूले पनि यस्तो सेटको प्र्याक्टिस गर्न सकुन् र एक्जाममा सफलता हात पार्न सकुन्। हस्त साथीहरू, यतिकै भन्दै तपाईँहरूबाट छुटिन चाहन्छु। Bye, take care.